नमस्कार, म सन्तोष हरदम मगर। म आज कविता वाचन गर्नको निम्ति भनेर यहाँ उपस्थित भएको छु। अवश्य पनि मेरो कवितालाई लाइक, कमेन्ट र सेयर गरिदिनुहुनेछ पूर्ण अपेक्षा गरेको छु। तपाईहरूको सल्लाह सुझाव र प्रतिक्रियाले म अझै पनि अगाडि बढ्न सक्नेछु साहित्य क्षेत्रमा। म सिकारुमै सीमित छु, छन त म त्यति अब्बल छैन। त्यस कारणले गर्दाखेरि म आज दिदी तपाईँलाई कविता भनेर म कविता लेखेको छु। म त्यो कविता वाचन गर्ने अनुमति चाहन्छु। म कविता वाचन गर्छु। कविताको शीर्षक फेरि एकपटक भन्न चाहन्छु। कविताको शीर्षक छ दिदी तपाईँलाई कविता। म कविता वाचन गर्नेतिर लाग्छु। समयले प्रतिबन्ध लगाएपछि मेरा नयनहरू, समयले प्रतिबन्ध लगाएपछि मेरा नयनहरू, दिदी म दृष्टिविहीन जस्तै भएको हुँ। अरे सन्देश पुर्याउन नसकेपछि, अरे सन्देश पुर्याउन नसकेपछि, अरे सन्देश पुर्याउन नसकेपछि म सञ्चारविहीन जस्तै भएको हुँ। कथाहरूको संयोजन नभएपछि, कथाहरूको संयोजन नभएपछि म बाध्यताले लाटो भएको हुँ र लेखेको हुँ दिदी तपाईँलाई कविता। मानौ दिदी, मानौ दिदी म अपराध नगरिएको कैदी हुँ। मानौ दिदी म अपराध नगरिएको कैदी हुँ। अहिले मलाई हिमाल चढ्न प्रतिबन्ध छ, नदी तर्न प्रतिबन्ध छ, बगैँचामा फुल टिप्न प्रतिबन्ध छ दिदी। अहिले बडो मुस्किलसँग मेरो कलम बोलिरहेछ दिदी। अहिले बडो मुस्किलसँग मेरो कलम बोलिरहेछ दिदी। सेक 1 2 भन्दै लठ्यालुङ्ग परेको मेरो एक जोर खुट्टा, सलाम हान्दा हान्दै थाकिएका मेरा हातहरू, मेरा एक जोर खुट्टाको कलम धरातल मुछिरहेको मेरो पसिना र रगत र पसिना मुछिरहेको धरातलको पानाले दिदी म तपाईँलाई कविता लेखेको छु, कृपया पढिदिनुहोला। धन्यवाद। मैले दिदी तपाईँलाई कविता भनेर कविता लेखेको छु। म हालको लागि नेपाल प्रहरीमा कार्यरत छु, तालिम गरिरहेको छु। प्रहरी युक्ति तालिम महाविद्यालय जरगाउँ नवलपरासीमा। त्यसभित्र भोगिएका कठिनाइहरूलाई थोरै साहित्यमा उतार्न खोजेको मात्र। दिदी म तपाईँलाई कविता लेखिए, कविता भनेर मैले लेख्न त यो तालिम सम्बन्धी धेरै लेखेको छु, तर पनि दिदी म तपाईँलाई कविता भनेर लेखेँ। दिदीलाई कविता मलाई अत्यन्तै प्यारो लाग्छ। दिदी ऋतु दिदीलाई म ऋतु दिदीको नाममा कविता लेखेको हुँ। मेरो खास भन्नुपर्दाखेरि मेरो रगतको नाताले मेरो दिदीबहिनी छैनन्, तर पनि ऋतु दिदीलाई म आफ्नै दिदीबहिनी जस्तो लाग्छ। त्यसैले उहाँको नाममा मैले कविता लेखेको हुँ। उहाँ मेरो रगतको नाता जस्तै दिदी हो। दिदी जति दिदीले भूमिका निर्वाह गर्नुपर्ने थियो त्योभन्दा नि बढी भूमिका निर्वाह गर्नुभएको छ। पक्कै लाग्छ मलाई दिदी चाहिँदैन, मलाई ऋतु दिदी भए पुग्छ, मलाई सन्तान नभए पनि पुग्छ, मलाई ऋतु दिदी भए पुग्छ जस्तो लाग्छ। कविता मार्फत म दिदीलाई धेरै सम्झिरहेको छु भन्दै म अहिलेको बसाइबाट सन्तोष हरदम मगर बिदा हुने अनुमति चाहन्छु।